निकायका प्रमुख साथीहरू, मन्त्रालयका विशिष्ट अधिकारीहरू, उपस्थित राष्ट्रसेवक साथीहरू, सञ्चार क्षेत्रका मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। अहिले हामीसँग धेरै लामो समय छैन, हामी तुरन्तै क्याबिनेटमा जान्छौँ। अहिले तपाईँहरूसँग मेरो विनम्र आग्रह के छ भने कुनै पनि काम तपाईँको अफिसमा एक दिनभित्रै कसरी कार्य सम्पादन गर्न सक्नुहुन्छ, मान्छेलाई हुने काम हो भने हुने, हुने होइन भने यस कारणले हुँदैन, यी कागजपत्र पुरा गर्नुहोस् भनेर 77 जिल्लामा तपाईँले यो इफिसियन्सी, इफिकेसी यो कसरी देखाउन सक्नुहुन्छ, त्यो एकदम चुस्त दुरुस्त सुशासनको प्रत्याभूति यो मन्त्रालयले गर्नुपर्छ र त्यसमा तपाईँहरूको पूर्ण एकदम उच्च मनोबलका साथ लाग्नुहुनेछ। यो कुरा म पहिला निवेदन गर्न चाहन्छु। जनताको जीवधनको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने कुरामा अब्बल हामी कसरी बन्न सक्छौँ त्यसतर्फ तपाईँहरूको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यसो गर्दा मानव अधिकार, नागरिकका मौलिक हक र स्वतन्त्रताका हकहरूलाई कसरी हामी कारगर राखिरहन सक्छौँ त्यसतर्फ हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामी कोभिडको मूल कुरा कोभिडको कारणले हामी आक्रान्त छौँ, विश्व नै आक्रान्त छ। अब भ्याक्सिन हामीले पाइरहेको छैनौँ। अब आशा छ हामी कोभिसिल्ड भ्याक्सिन हामीले अनुदानमा पायौँ, केही खरिद गर्ने पैसा पनि हामीले दियौँ। आशा छ हामी पाउनेछौँ छिटै। हामीले परराष्ट्र मन्त्रालय र अन्य सम्बद्ध निकायहरूबाट, लाइन मिनिस्ट्रीहरूबाट यी कुराहरू भइरहेका छन्। र नेकपा एमालेको स्वास्थ्य विभागको प्रमुख हैसियतले मैले केही समय पहिले यहाँहरूसँग सहकार्य गरेर त्यस कार्यमा पनि मलाई अलिकति जानकारी छ। हामी कुनै पनि हालतमा त्यो अब जनतालाई भ्याक्सिन नलगाइकन हुँदैन, त्यस काममा हामी क्रियाशील हुनुपर्छ र शान्ति सुरक्षा अमन चयन र नियम कार्यान्वयनमा अब्बल देखिनुपर्दछ र हरेक कुरा पारदर्शी हुनुपर्छ र कहीँ कतै कसैमा भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन, किनभने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता नै यसैमा छ र हामीलाई उहाँले निर्देश गर्नुभएको छ। र सुशासन पहिलो नम्बरको कुरा हो र विकासमा तीव्रता दिनुपर्नेछ। ठाउँ ठाउँमा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू विकास निर्माणका काममा जहाँ ढिलासुस्ती छ, जहाँ अवरोध छ त्यो हटाउने र समन्वयात्मक काम गरेर विकास निर्माण कामलाई तीव्रता दिनुपर्नेछ। यति काम गर्दा गर्दै पनि नेपाल सरकारले प्रतिनिधि सभा विघटन भएको छ र अरू अरू निकाय, निर्वाचन निकायहरू छन्, गाउँपालिका छन्, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरू छन्, जिल्ला समन्वय समितिहरू छन्, प्रदेश सभाहरू छन्, राष्ट्रिय सभा छ, निर्वाचित संस्थाहरू अरू यथावत छँदैछन्। त्यसका बावजुद सरकारको उत्पत्ति स्थल प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। निर्वाचनलाई भयरहित, निष्पक्ष र विश्वासिलो बनाउने कुरामा हाम्रो तर्फबाट कुनै कसर बाँकी नराख्ने गरेर हामीले योजना बनाउनुपर्छ र त्यसमा तपाईँहरूले तुरुन्तै कार्ययोजना बनाएर हामी कसरी अगाडि बढ्न सक्छौँ सबैको विश्वास लिएर, बरु व्यक्तिगत रूपमा भन्नुहुन्छ भने निर्वाचनमा जित हार मेरो पहिलो प्रश्न होइन, मुलुकले जित्नुपर्छ, राजनीतिक पद्धतिले जित्नुपर्छ, त्यो जितमा हामी सबै खुसी हुन सक्नुपर्छ। त्यसैले निष्पक्ष, निर्भय रहित, भयरहित, निर्भययुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने काममा पनि हामी अत्यन्तै कुशलतापूर्वक लाग्न सक्यौँ भने सिस्टमले, मुलुकले जित्छ र यस्ता यो जित्ने काममा हामी सबै पूर्ण दत्तचित्तका साथ लाग्नुपर्छ भन्ने मैले विश्वास लिएको छु। अब जहाँसम्म कोभिडको बेलामा फ्रन्टलाइन वर्करको रूपमा हाम्रा सुरक्षाकर्मीहरूले जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जिउ ज्यान हत्केलामा लिएर उहाँहरूले काम गर्नुभएको छ, त्यहाँको प्रहरी मुख्य नेतृत्व, आइजिपी, एआइजी अनि डिआइजिपी, एसएसपी, एसपी, डिएसपी मात्रै होइन, सकल दर्जाले जुन महत्त्वपूर्ण योगदान गरेको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो योगदान मुलुकले सधैँभरि सम्झनेछ। भूकम्पको बेला पनि मैले यहाँहरूको सहयोग प्राप्त गरेर काम गरेको अनुभव मसँग छ। तपाईँहरूको महत्त्वपूर्ण योगदान मुलुकका लागि कर्तव्यनिष्ठ भएर काम गर्नुहुनेछ र हामी तपाईँहरूको उच्च मूल्याङ्कनका साथ अगाडि बढ्नेछौँ। निजामतीतर्फका सबै साथीहरू, तपाईँहरूले गरेको योगदान मुलुकले कहिले पनि बिर्सने छैन र एकदमै उच्च मनोबलका साथ कर्तव्य पथमा जनतालाई कुनै पनि गुनासो नआउने गरी, कुनै पनि काममा ढिला सुस्ती नहुने गरी तपाईँहरूले कसरी कार्य सम्पादन गर्ने कार्ययोजना बनाउनुहुनेछ। र अब क्याबिनेटपछि लगत्तै हामी धेरै पर्खँदैनौँ, यो अलि इमर्जेन्सी टाइम हो। त्यस कारणले म भोलि पर्सि अरू कामलाई मैले कुनै प्राथमिकता दिन्न। पहिलो काम मन्त्रालयकै काम हुन्छ। त्यसैले सचिवज्यू तपाईँले भोलिदेखि नै, भोलि बिहानैदेखि हामी काम गर्छौँ। त्यो बिहान बेलुका पनि हुँदैन, बिहानैदेखि 10 to 10 to 4 पनि हुँदैन। गृह मन्त्रालय भनेको 24 घन्टा अलर्ट हुन्छ। त्यस कारण हामी 24 घन्टाको कुनै पनि मिनट, कुनै पनि सेकेन्ड जे पर्छ त्यो काम गर्न तयार रहेर हामीले काम मूल नेतृत्वले नै काम सुरु गरिसकेपछि अरूहरूलाई हौसला र प्रेरणा मिल्छ। त्यस ढङ्गले हामीले कार्य सम्पादन गर्ने। र मनसुन सुरु भइसकेको छ, प्री मनसुन चक्रवातका कारणले जनताहरू अत्यन्तै अब अर्को पीडामा हुने अवस्था छ। त्यसैले यो प्रतिकार्य योजना हामीले बनाउनु पर्नेछ र हाम्रा त्यसका लागि आवश्यक पर्ने जनशक्ति, साधन स्रोत, अन्तर्राष्ट्रिय सम्बन्ध, यसका लागि पनि हामी अलर्ट रहनु पर्नेछ। यी सबै काममा कुशलतापूर्वक योजना बनाएर लागौँला। म त आज 2-3 बजेसम्म पनि म मन्त्री हुने भन्ने नै थाहा थिएन। लगभग 2-3 बजेतिर मन्त्री, त्यही पनि गृह मन्त्रालय भनेको त 3 बजेतिर मात्रै थाहा भयो। त्यस कारण म प्रिअकुपाइड दिमागका साथ आएको छैन। म तपाईँहरूसँग प्लान वेमै अलि योजनाबद्ध रूपमा जानेछौँ र हाम्रो मन्त्रालय अरू मन्त्रालय जस्तो होइन। हामीसँग जङ्गी प्रशासन पनि छ, निजामती प्रशासन पनि छ र राष्ट्रको अत्यन्तै संवेदनशील विषयहरूसँग सम्बन्धितसँग हाम्रो सहकार्य पनि छ। अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। र त्यति मात्र होइन, अरू हाम्रा इमिग्रेसनसँग सम्बन्धित विषयहरू छन्। त्यति मात्र होइन, हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित विषयसँग पनि हामी सम्बन्धित छौँ। बाढी पहिरो पीडितका कुराहरू पनि हामीले बेलैमा उनीहरूलाई सम्बोधन गर्नुपर्नेछ। अन the spot कुनै कसर बाँकी नराखिकन हामीले जनतालाई जीवधनको सुरक्षा र राहत दिने कुरामा कहीँ ढिलाइ हुनु हुँदैन र कहीँ घुमाउने, कहीँ फाइल घुमाउने काम गर्न अब कसैलाई पनि छुट छैन। मलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यू पहिलोचोटि क्याबिनेटमा हुँदाखेरि गृहमन्त्री हुनुहुन्थ्यो। त्योबाट हामीले सिक्नुपर्छ र गृह मन्त्रालय सबभन्दा उत्तम भयो कि त्यही बेला मैले बुझेसम्म कुनै खोट रहित ढङ्गले यसरी शान्ति सुरक्षा कायम गरेर अब्बल दर्जाको चाहिँ मन्त्रालय त्यति बेला चलेको र हामी त्यही पथमा र अरू हामीभन्दा अगाडिका सबै जुनसुकै राजनीतिक विचारधाराका गृहमन्त्रीहरू हुनुहोस्, उहाँहरूले गरेको असल कार्यको हामी अनुज भएर त्यसलाई पछ्याउँदै हामी अगाडि बढ्नेछौँ र नयाँ तिनको संरक्षण गर्नेछौँ, ती उपलब्धिहरूको संरक्षण गर्नेछौँ, नयाँ उपलब्धिका लागि अगाडि बढ्नेछौँ। अहिले म यति नै भनेर धेरै लामो यहाँ कुरा गर्न चाहन्न। कामबाटै परिणाम ल्याउने, हामी कुरा धेरै नगरौँ, काममा जाउँ र मन्त्रीले धेरै बोल्ने पनि होइन जस्तो लाग्छ मलाई, काममै जाने हो। यो काम तपाईँहरूको साथ समर्थनले हामी पुरा गर्न सक्नेछौँ। सबैलाई यो कार्य सफलताको शुभकामना व्यक्त गरेर मलाई बालेकै दिनमा जुन उत्साहपूर्वक यहाँहरूले मलाई स्वागत गर्नुभयो, अब हामी यी हाम्रो मन्त्रालयलाई कस्ट इफेक्टिभ कसरी बनाउन सक्छौँ, यो चाहिँ नि अब सम्मान गर अनि फुलमाला धेरै लगाऊ, यो यस्तातिर हामी धेरै जानुहुन्न। हामी काममै जानुपर्छ। काम केन्द्रित, मितव्ययी, सादगी, जनता जहाँ छन् जनताको लेभलबाटै हामीले सोध्नुपर्छ। केही फर्मालिटीहरू हुन्छन्, ती फर्मालिटी दुई पक्षीय हुन्छन्। हाम्रो बोर्डर, हाम्रो नेपाली आमाको माटो, मातृभूमिको माटो समातेर हामीले सङ्कल्प गर्नुपर्छ। हाम्रो भूमि उत्तर वा दक्षिण, पूर्व वा पश्चिम सबैतिर सन्तुलनको एउटा नीति अपनाएर हाम्रो भूगोल अरू हाम्रा मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरूमाथि कुनै पनि हाम्रो भूगोल र भूमि प्रयोग गर्न पनि दिँदैनौँ। हाम्रो एक इन्च जमिनमाथि पनि कसैको परचक्री दृष्टिकोण नपरोस् भनेर हामी विनम्रतापूर्वक त्यसको सुरक्षा गर्न पनि अगाडि बढ्छौँ। यस काममा सबैलाई सफलता मिलोस्। धन्यवाद, नमस्कार।